दुईको भोलिबाट सुटिङ सुरु हुँदैछ, कलाकार टन्नै छन् त्यसमा पनि।
हजुर।
पल शाह लिड रोलमा सुरुमा दुईजना हिरोइनहरू ल्याए, सबैले मल्लिका ल्याउनु पऱ्यो, मल्लिका ल्याउनु पऱ्यो भने अन्तिममा आज मल्लिका फाइनल भयो नि। पल र मल्लिकाको जोडी पहिलो पटक फिल्ममा कस्तो लाग्यो दाइ? तपाईँ चाहिँ कतिको वेटेड हुनुहुन्थ्यो यो जोडी फिल्ममा हेर्नु?
पहिलो कुरो आबाट आमा टु फिल्मकै वेटिङमा छु, किनभने पहिलो भाग सुपरहिट भएको हो होइन। पल शाहको पहिलो फिल्म हो जसले 10 करोड क्रस गरेको थियो होइन। एक त आबाट आमा टु यत्तिकै वेटिङमा छु म फिल्म हेर्नको लागि, त्यसमाथि पल शाह होइन, पल शाह भएपछि सिद्धो, त्यसमाथि विपना थापा होइन। अब हिरोइनमा मल्लिका महत भनेपछि होइन, पल र मल्लिकाको जोडी एकदमै म्युजिक भिडियोमा एकदमै सुपरहिट जोडी हो होइन। त्यो एउटा गीत थियो नि करोडौँ करोड हेरे, फुलबुट्टे सारी फर्लक्कै पारी, के थियो गीत खै समथिङ के थियो, बवाल गीत हो नि त।
फुलबुट्टे साथी त्यस्तै थियो
उनीहरूको जोडी म्युजिक भिडियोमा एकदमै बवाल जमिरहेको थियो। अब आबाट आमा के फिल्ममा पहिलोचोटि हो र?
पहिलोचोटि त।
ए यो चाहिँ मलाई थाहा थिएन। यात्रा, ए यात्रामा सलिन मान पनि
धेरैले अब पल र मल्लिकाको जोडी फिल्ममा आउनु पऱ्यो, फिल्ममा आउनु पऱ्यो भनेको थियो नि त होइन। अब उनीहरूको जोडी हिट म्युजिक भिडियोमा फाइनल्ली चाहिँ यो दर्शककै प्रेसरले राखेको हो कि जस्तो पनि देखियो।
होइन, पिएम जोडी भनेर एकदम हाइलाइट नै भएको थियो नि पहिला।
हो।
पल शाह मल्लिका पिएम, यसो सुन्दा प्राइम मिनिस्टर जस्तो पनि लाग्छ होइन।
हो।
एकदम उनीहरूको जोडी मिल्छ। अब फिल्ममा पहिलोचोटि आउनु लाग्यो भने झन् बवाल हुन्छ। अनि अर्को यो आबाट आमा टु मलाई अझ पनि किन प्रतीक्षामा छु भने होइन, मेरो एकदमै मिल्ने मेरो साथी मेरो भाइ होइन सबिन श्रेष्ठ पनि छ क्या।
हो।
सबिन श्रेष्ठ पनि भएर म अझ उत्साहित छु क्या, किनभने सबिनको नि धेरै पछि फिल्म आउँदैछ।
हो।
सबिन र म पनि एउटा नयाँ फिल्ममा काम गर्दै पनि छौँ, कश्यप भन्ने। अस्ति सुटिङ सुरु गर्न लागिसकेको थियौँ हामीले, तर फेरि यो के मलमास के के भनिदियो अनि त्यसमा हामीले पछाडि सार्यो। त्यो चाहिँ मलाई फाइदा भयो फेरि, किनभने महाराज धीराज पनि सुटिङ भइरहेको थियो, यी प्रकार पनि सुटिङ भइरहेको थियो, अब कश्यप पनि सुटिङ गर्दै आयो खतम हुन्थ्यो मलाई त। अनि मलमासले अलिकति मलाई चाहिँ जोगायो, अनि सबिन पनि भएर अझ म उत्साहित छु। र विपना थापा मेरो एकदम सुरुदेखिकै मेरो फेभरेट हिरोइन होइन, मेरो छिमेकी पनि विपना थापा
पल र मल्लिकाको जोडी चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
दामी लाग्छ नि। त्यो फुलबुट्टे सारीबाटै दर्शकहरूले ला छाप लगाइदिएको क्या, दुइटै अलिकति क्युट छन् होइन। मल्लिका फेरि मलाई त सोझी हिरोइन लाग्छ कि, उसँग मेरो धेरैचोटि भेट पनि भएको थियो होइन, भेट पनि भइरहन्छ।
हो।
उसँग मैले कति टिकटकहरू पनि बनाएको छु। मल्लिका एकदम सोझी सोबर नायिका के, उसलाई मल्लिकाको अगाडि मैले पुरै मुख छोडेर गाली गरिदिएँ भने पनि थप्पड हान्ला जस्तो लाग्दैन कि, बरु फुलले हान्ला जस्तो लाग्छ कि मलाई, सोझी नायिका के
र पल शाह पनि अब भनौँ न ब्याक टु ब्याक मोहर र आबाट आमा दुई हिट भएपछि चर्चा एकदम व्यापक छ।
छ नि।
अस्ति त कुरो पनि आयो 26वटा फिल्मको अफर रे, त्योभन्दा बढी छ रे। के हो यो पल शाहको चाहिँ अहिले फेरि अब एकदमै ग्रह एकदमै राम्रो हुन थालेको के हो त यो?
होइन, पल शाहका फ्यानहरू बाहिर निस्काएर जस्तो भयो कि। पहिला म तिमीहरूकै इन्टरभ्यूमा भन्थेँ नि, कमेन्टमा चाहिँ आएको है, हलमा फिल्म आउँदाखेरि कोही नजाने। रामायण भन्ने फिल्म अहिले त्यही काण्ड मचेन, पूजा शर्मा र सुदर्शन थापा चौकीमा पुग्नु पऱ्यो, त्यो बेला हेर्दा भए हुन्थ्यो नि त। अनि त्यो बेला मैले त एउटा मुहिम नै चलाइदिएको थिएँ नि, म त पल शाहको फ्यानहरूलाई गाली पनि गरेको थिएँ, गाली खाइ खाइ के को फ्यान, भुत्राको फ्यान साला आन हलमा फिल्म चलाए बेलामा।
हो।
तर अहिले आउनु थाल्यो, पल शाह फेरि हिट भएको देख्दाखेरि म एकदम खुसी छु। 26वटा के जति पनि फिल्म बनाउन आउँछन् प्रायःले सबभन्दा पहिला पलकै पुग्छ जस्तो लाग्छ कि मलाई।
अहिले त अब ठुल्ठुला मेकर डिरेक्टरहरू पनि पललाई नै कुरेर बसेका छन् होइन, 1 करोडसम्म दिन तयार छन् भनेर यही निर्माण के निर्देशक चन्द्र पन्तले भन्नुभयो, 1 करोड।
होला, हुनसक्छ। फेरि पलको प्लस पोइन्ट के छ भने अब कलाकार त राम्रो भइहाल्यो, एक्टिङ पनि राम्रै गर्छ, डान्स त भन्नै परेन होइन, फाइट पनि ठिकठाकै खेल्छ, मान्छे पनि क्युट छ। अर्को प्लस पोइन्ट भनेको चाहिँ ऊ होइन पब्लिसिटीमा भयङ्कर साथ दिन्छ कि, त्यो पनि उसको प्लस पोइन्ट हो क्या। अनि कति मान्छे त आफ्नै फिल्मको पोस्टर सेयर गर्दैनन्, गीत टिजर ट्रेलर सेयर गर्दैनन्। ऊ हाम्रो जितु नेपालको अस्ति इन्टरभ्यू हेरेको थिएँ कि, उसकै हिरोइनहरूले सेयर गर्दैन अरे, जितु नेपाललाई नि गाह्रो छ यार।
दाइ
अनि पल शाहमा एउटा क्वालिटी भएर चाहिँ होइन, आफ्नो फिल्मलाई आफै निर्माता जस्तो गरेर होइन साथ दिन्छ क्या पल शाहले।
पल र मल्लिकाको जोडी चाहिँ एकदमै हिट होइन, धेरै दर्शकले अब त्यो फुलबुटेदेखि नै फिल्ममा हेर्न चाहेका, बल्ल जुर्यो भनौँ न। अब योभन्दा अगाडि अब आवाटामै पल र उषाको जोडी एकदमै हिट थियो।
होइन, मलाई पनि भन्थ्यो कति ठाउँमा क्या, दाइ पल शाह र मल्लिकालाई लिएर फिल्म बनाउनु न भन्थ्यो कि मलाई। म त कलाकार मात्र नभएर निर्माता पनि हुँ, निर्देशक पनि हुँ होइन। मलाई पनि धेरै पहिलादेखि भनिरहेको कि मान्छेहरूले पल र मल्लिकालाई खेलाउनु न भन्थ्यो क्या। अनि दर्शकहरूको डिमान्ड पल र मेरो पनि हो क्या फेरि।
हो।
दाइ तपाईँको पल शाहसँग किन फिल्म आउँदैन, तपाईँले यत्रो सपोर्ट गर्नुहुन्छ पल शाहलाई, तपाईँहरू दुईजना दाजुभाइ आउनु न भन्थ्यो क्या। मैले महाराज धिराज सुरुमा साइन गरेकै पल शाह भएर हो क्या, आफ्नो रोल नै नसुनिकन, रोल नै सुनेको थिइनँ। निर्माता निर्देशक हाम्रो विराज र परिच्छेदलाई सुन्दा सोद्धा हुन्छ, मैले एक वर्ष अगाडि साइन गरेको हो नि त यो फिल्म, त्यो बेला पल शाह नै थियो क्या। मैले यो महाराज धिराज स्टोरी नसुनेर एक पल शाह, दोस्रो रमेश दाई, रमेश उप्रेती, अनि आर्यन सिग्देल मेरो गाउँले। आर्यन शाह नि मेरो अहिलेसम्म काम भएको थिएन कि, ल ओके डन भनेर साइन धस्काइदिएको कि मैले। स्क्रिप्ट त अस्ति 1-2 महिना अगाडि त्यो के भन्छ वर्कसपमा पाएको हो क्या। जब वर्कसपमा स्क्रिप्ट पाएँ त्यसपछि म दङदास भएको क्या। मैले के सोचेँ भने अब यो त 70, 80, 90जना कलाकार छन्, 2-4 सिन 5-7 सिन होला भन्ने सोचेँ क्या। स्टोरी हेरेर म छक्क परेँ कि ओ यार यो त थ्रु आउट रोल छ। मैले पल शाह भएकै भएर मैले यो फिल्म साइन गरेको थिएँ, तर मेरो दुर्भाग्य पल शाहसँग फेरि आउनु पाइएन। तर हाम्रो जुरी ठाकुरले मलाई अस्ति म कपाल काट्न गएको थिएँ, दादा यानी मायामा तपाईँको नि रोल हुनेवाला छ है भन्दै थियो होइन। खै जुरीले यतिकै भन्यो कि के हो थाहा छैन, पलले चाहिँ मलाई फोन गरेको छैन। फेरि म निर्माता निर्देशकलाई सुरुवातदेखि नै क्या, मेरो पहिलो फिल्मदेखि नै आजसम्म कुनै पनि निर्माता निर्देशकलाई फोन गर्दै भेट्दै होइन, ए मलाई फिल्म खेलान भनेको छैन कि मैले।
त्यो त अब आबाट आमा दुईको सुटिङ सकेपछि बल्ल यानी माया हो होइन, टाइम छ, आउला दाइ।
खै जुरीको भनाइअनुसार म छु रे भन्ने छ होइन, त्यो भयो भने दर्शकहरूले पलसँग मलाई पनि हेर्न खोजिरहेछन् होइन। सायद जुरीले भने साँच्चै के हो भने यानी मायामा म हुन सक्छु
दाइ अब पल र जस्तो उषाको एकदमै चर्चा भयो आबाट आमामा, अब दुईमा चाहिँ अब उषा पनि छैनन्, सिमरन पनि छैनन्, अब मल्लिका महत आएपछि झनै दर्शकले खोजेको
होइन। अलिकति नयाँ पनि हुन्छ नि त टेस्ट। अब आमामा खै सबै टिम दोहोऱ्याउँदाखेरि त्यो सिरियल जस्तो भइहाल्छ नि फेरि, यही ठिक छ
त्यही त अब झन् मल्लिका आएपछि त झनै चर्चा हुने भयो। पल र मल्लिकाको जोडी त अब एकदमै नम्बर वानै जोडी जस्तो हो। अब त्यति बेला त अब थुप्रै फिल्म छ, समीर भट्ट, विराज भट्टकै बाह्र गाउँ दुई छ दसैँमा, अनमोल केसीकै अब बाटुलो जुन छ, उता छ माया छपक्कै छ।
हो नि। ए दशैंमा है यो फिल्म भनौँ,
त्यस्तो ठाउँमा दाइ यो आबाट आमा चारवटा फिल्म भयो,
योपालि दशैंमा तिनवटा फिल्म हो, आबाट आमा,
बाटुलो जुन,
बाटोलो जुन, छमाया छपक्कै, ओ खतरा खतरा फिल्म आउनु लाग्छ।
बाह्र गाउँ दुई। के होला दाइ दसैँको यसपालिको टक्कर? अब
जे होला अब दर्शकको हातमा छ।
दाइ अब अनमोल केसी
चारवटा फिल्म चल्छ जस्तो लाग्छ मलाई।
दाइ मेन कुरा चाहिँ अब पहिलोचोटि चाहिँ अब अनमोल केसी, पल शाह, समीर भट्ट अहिलेका अब तिनजनाको भिडन्त दाइ।
जल्दा बल्दा जल्दा बल्दा। किन दिपक राजगिरीलाई किन बिर्स्या, ऊ त झन् खतरा हो नि।
मैले अहिलेका युवाहरू भनौँ न,
दिपक राजगिरीलाई अलिकति योपालि अलिकति
अब माग्ने बुढा छैनन्
अप्ठ्यारोमा चाहिँ छ। जितु नेपाल बिचरा फेरि निस्केछ।
त के होला यो तिनजना मेन अहिलेका सुपरस्टारै भनौँ न, तिनजना
चारजना भन न दिपक राजगिरीलाई छुटाउनुहुन्न।
होइन, मैले भनेको अहिलेका यङका यङ हिरो
दिपक राजगिरी कहाँ बुढो भएर म्याक्सिमम् भयो 55 भयो होला, 55 56
30 वरपरकै कुरा गर्दाखेरि चाहिँ 35 तलकै कुरा गरौँ न, अब
35। ए यतापट्टि
तिनजनाको कुरा गर्दाखेरि
त्यहाँ मलाई त चारवटा फिल्म चल्छ जस्तो लागिरहेछ। दर्शकहरूलाई चाहिँ गाह्रो हुन्छ योपालि, कुन चाहिँ हेर्न जाने।
दाइ अब
अब अनमोलको पनि फ्यान त्यत्तिकै छ, समीरको पनि फ्यान त्यत्तिकै छ, फेरि विराज छ त्यहाँ फेरि होइन। अनि फेरि अब छमाया छपक्कै अर्को एउटा ब्रान्ड भइहाल्यो दिपक राजगिरी होइन। अनि अर्को कुन चाहिँ आबाट आमा अर्को ब्रान्ड
दाइ यो भनौँ न अनमोल केसी एउटा अब स्टारडम भएको हिरो होइन, अब पल शाहको पनि स्टारडम देखियो अहिले, अब समीर भट्टको पनि इनिसियलमै अब स्टारडम छ, तिनजना स्टारडम भएको हिरोकै भिडन्त हुने भयो क्या।
हुने भयो
जसले जित्यो त्यही नै नम्बर वान भन्ने नै एउटा आउनु योपालि हुने भयो।
योपालि हो। जसले जित्यो त्यही सिकन्दर योपालि। साँच्चीकै चारवटा फिल्म आयो भने चाहिँ कडा प्रतिस्पर्धा हुनेवाला छ र निर्माता अलिअलि बाठो पनि हुनु जरुरी छ यो।
पक्कै पनि।
निर्माता पनि अनि वितरक पनि।
यहाँ फेरि फिल्म चलाउने बेलामा कलाकारको हात हुँदैन क्या, वितरक निर्माता कतिको पावर छ त्यहाँ देखिन्छ।
तब आबट आमा दुईमा अब जोडिहालौँ, आकाश श्रेष्ठ पनि छन्। धेरै पछि आकाश श्रेष्ठको पनि एउटा कमब्याक फिल्म हो, पल र आकाश एकसाथ, यसले पनि के गर्ला त यो?
सबै ह्यान्डसमै ह्यान्डसम आएछ यार। पल शाह यतिकै ह्यान्डसम, आकाश श्रेष्ठ मलाई होइन पछिल्लो समयको नायकहरूमा सबभन्दा ह्यान्डसम लाग्ने उयो मलाई।
हो।
पहिलाको हाम्रो धीरेन शाक्य दाई भने जस्तै अहिलेको नयाँ त नभनौँ, 10-15 वर्ष भइसक्यो उनीहरू आएको पनि होइन, तर जुन यो पुस्तामा चाहिँ होइन मलाई आकाश एकदम ह्यान्डसम लाग्छ क्या। फिजिक्स त्यस्तै, अनुहार त्यस्तै चक्लेटी होइन, अनि अर्को ह्यान्डसम छ फेरि सबिन श्रेष्ठ, तिनैजना ह्यान्डसम हिरोहरूले छ यार।
सबिन श्रेष्ठ।
चन्द्र पन्तको छान्ने नजर चाहिँ कडा छ, तर आकाशको खै के भयो होइन, नेपालमा राम्रो हिरोहरू बडी बिल्डर हिरोहरू त्यति चलाइ देख्दिनँ क्या म, राजेश हमाल दाइ बाहेक है। किन हो मलाई थाहा छैन कि, अलिकति चिटिक्क परेर राम्रो हिरोहरू आयो भने त फ्लप हुन्छ, धेरै मैले देखाएको छु कि, बरु म जस्तै चलिरहेको हुन्छ बरु। नेपालमा सबैभन्दा बढी फिल्म खेल्नेमा मेरै नाम आउँछ होइन, हिरो पनि खेल्दै आउँछु, भिलेन नि खेल्दै आउँछु, जोकर नि खेल्दै आउँछु होइन, तर आकाश श्रेष्ठ होइन डिजर्भ गर्छ क्या हिरो भनेर देखाउनलाई क्या।
अब आबट आमा दुईमा एउटा देखियो।
म कति मेरा विदेशी साथीहरूलाई तेरो देशको अरू हिरोहरू कस्तो कस्तो छन् भन्दाखेरि म राजेश हमाल दाई, धीरेन शाक्य दाई उहाँहरूको फोटो पठाइदिन्छु।
दाइ अब यो पल र मल्लिकाकै थोरै कुरा गरौँ होइन। अब एकदमै हिट जोडी छ यिनीहरूको, अब बिचबिचमा धेरै दर्शकले बिहे होस् भन्ने पनि चाहन्छन्। अब पल शाहले घर बनाउँदैछन्, घर बनाएपछि बिहे गर्ने भन्ने कुरा छ। यता मल्लिकासँग पनि अब फिल्म जुर्यो यत्रो वर्षपछि, के हो दाइ पल र मल्लिकाको बिहे जुर्ने सम्भावना चाहिँ के देखिन्छ?
भने मतलब के बिहे पनि जुर्छ भन्नु थाल्यो क्या। ठिक छ, दुईजनाले बिहा गऱ्यो भने जो छोराछोरी राम्रै जन्मिन्छ, दुवै क्युट छन्। झन् सानो पल्सा अथवा सानी मल्लिका महत हामीले खेलाउँदा पनि होइन मजा आउँछ। भतिजीहरू, भतिजी भतिजहरू। अब त्यो बिहाको कुरो त मलाई थाहा छैन होइन, उहाँहरूको अब पर्सनल कुरो। पल्साले जोसँग बिहा गरे पनि त्यस भाग्यमानी नै हुन्छ, किनभने पल्सा एकदमै पारिवारिक मान्छे छ कि, अरूले कसैले के के भन्लान् होइन, भन्नेले जे पनि भन्छन्। यहाँ जो मान्छे अलिकति अगाडि बढ्यो खुट्टा तान्न थालिहाल्छन् होइन, तर पल्सा राम्रो लोग्ने बन्छ म जस्तै।